गुड मर्निङ एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ तिहार भाइटिकाको दिन। म चाहिँ बिहानै उठेर मुख पनि नधोएर यहाँ भान्सामा खाना पकाउन आइसकेको छु। अब आजको दिन के हुन्छ त्यो चाहिँ पुरा ब्लग हेर्नुहोस् होला अनि मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनुहोस् होला है त। ल अब लागौँ पकाउनतिर। म अचारको लागि यो रेडी गर्दैछु। अब के के पाक्छ अहिले म पाकिसकेपछि देखाउँछु। केही मासुको पालो आयो पकाउने। अब यसरी आगोमा पकाउनु पर्ने हुन्छ। मासु चाहिँ हामीले वाइट खसीको मासु पकाउनु लाग्छौँ यहाँ। रोस्ट होइन यो। तिहारमा चाहिँ साग हुनैपर्छ भन्ने चलन छ हाम्रो चाहिँ, त्यही भएर यहाँ साग पनि पाक्दैछ, दाल पनि रेडी हुँदैछ। यो चाहिँ सिमीको दाल हो। भान्सा चाहिँ म यहाँ यस्तो छु, मुख नि धोएन मैले। ए मेरो यताउता हिँड्दा पनि खाना पकाउँदा पनि यस्तै हो। फेरि पाइ यहीँनिर फेरि आगो बालेर यहाँ हाम्रो मासु रेडी हुँदै हुनुहुन्छ। मेरो फेरि मासु पकाउने तरिका अलिक छुट्टै छ के, त गाह्रो छ गाइज। ह्याप्पी तिहार सबैलाई। दाङमा चाहिँ यहाँ भव्य पानी परेर बिहान बिहानै तिहारलाई स्वागत गरिसकेको छ, डेन्जर पानी परेर। अलराइट गाइज, हामी खाना पकाउने कार्यक्रममा छौँ। मासु चाहिँ यतिको लभली देखिन थालिसकेको छ। यो चाहिँ अब फाइनलसम्ममा कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ हाम्रो मासुको लुक्स यतिको भइसकेको छ। मासुको लुक्स यतिको भएपछि बल्ल प्याज राख्छु मैले चाहिँ। मेरो चाहिँ पकाउने स्टाइल अलि अर्कै छ, कसले यसरी पकाउनुहुन्छ यो चाहिँ छ। अब बल्ल यहाँनिर प्याज राख्नुपर्ने हुन्छ। यस्तै हुन्छ हाम्रो सादा जीवन, सादा विचार, सादा खाना। सो आज तिहार भाइटिकाको लागि मैले खानाहरू रेडी गर्नु थालेको। अब चाहिँ म यहाँ अचार बनाउन गइरहेको छु। यसमा चाहिँ छ आलु, काँक्रा, मुला, प्याज अनि बन्दाकोपी। अनि अब घिन चाहिँ नमान्नुहोस् होला, हातले नै गराउँछु म। अरूले चाहिँ पन्जा के के युज गर्छ, मैले यत्तिकै बनाउँछु जहिले पनि। मेरो फेरि मेरो हातले बनेको खाना पाउने चाहिँ फेरि भाग्यमानीले मात्र हो। अचार अब कस्तो हुन्छ हेर्नुहोस् है त फाइनल लुक्समा। यो अचार चाहिँ मिठै हुन्छ होला है। मलाई चाहिँ यस्तो अचार एकदम मनपर्छ, त्यही भएर प्रायः म खाना पकाउन बसेँ भने चाहिँ यस्तो अचार चाहिँ बनाइराख्छु। अब अरू बेला त काम हो हुन्छ, डेली खाना पकाउनु पाउँदैन। त्यो चाडपर्वको बेलामा चाहिँ आफै बनाउनु पर्छ, किन भन्दाखेरि मम्मी चाहिँ मामा घर जानुहुन्छ। अनि मलाई फुर्सदको टाइममा यस्तो खानाहरू बनाउन चाहिँ एकदम मनपर्छ। जस्तो भए पनि अब मिठो त हुन्छ कि हुन्न थाहा भएन, तर म चाहिँ बनाएर आउँछु प्रायः फुर्सदको टाइममा चाहिँ। अब यो अचार चाहिँ यत्तिको भएपछि हामीले यसलाई अर्को भाँडामा हालेर अनि राख्छौँ। यसको माथिबाट चाहिँ मैले हल्का धनियाँ पनि राखिदिन्छु अहिले हरियो। अब चाहिँ हाम्रो मासुको फाइनल लुक्स यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम ह्यान्डसम भएर आइसक्नु भएको छ उहाँ। अझै उहाँको लागि एउटा सरप्राइज बाँकी छ। यो चाहिँ फाइनल सरप्राइज हो। यो चाहिँ हो धनियाँ। हामीले हरियो धनियाँलाई यसरी माथिबाट हरियो धनियाँले उहाँलाई सजाइदिनु पर्ने हुन्छ। अब चाहिँ उहाँ यति यो लेभलको ह्यान्डसम भइसक्नु भएछ, खाँदा पनि मिठो हुन्छ होला। अन्त हामीले एकछिन ल हामीले उसमा पनि राख्नुपर्ने छ, यहाँ हाम्रो अचारमा पनि राख्नुपर्ने छ धनियाँ चाहिँ। अचार हेर्दाखेरि मिठो देखेछ कि छैन त, खाँदाखेरि चाहिँ मिठै छ होला। अब चाहिँ अचार पनि भयो, मासु पनि भयो, अनि दाल पनि भयो, तरकारी पनि भयो, साग पनि भयो, भात पनि भयो। अब जानुपर्ने हुन्छ म रेडी हुनुलाई। अहिले चाहिँ 8 बज्यो।
8 बजे चाहिँ खानाहरू सबै रेडी भइसकेको छ। त्यही हो गाइजहरू, मैले चाहिँ अब आफूले जाने जति सके जति चाहिँ गराएँ, यस्तै हो है। मैले मासु खाँदिनँ, तर हेर्दाखेरि चाहिँ खमखम खमखम जस्तो देखेको छ। Look, this is final looks of our handsy मासु। ह्यान्डसम ब्युटिफुल अचार। भेज चाहिँ ब्युटिफुल अनि नन भेज चाहिँ ह्यान्डसम है। गाइज अब चाहिँ मासुको छुट्टै प्लेटिङ भइसकेको छ। अन्त यहाँ साग पनि छ, अनि अचार छ, अनि यहाँ चाहिँ भात छ है, अनि यहाँ छ दाल। अब चाहिँ मेरो खानाहरू रेडी भइसक्यो भाइटिकाको लागि। यही हो सादा जीवन, सादा विचार, सादा खाना होइन। मैले जे जस्तो सकेँ त्यस्तो चाहिँ पकाएँ। अन्त त्यही हो साथीहरू, कस्तो देखेछ मासु चाहिँ हेर्दाखेरि राम्रो देखेछ के अरे है, खाँदाखेरि नि मिठै छ होला। अनि this one is my favourite, फेरि यो अचार चाहिँ मेरो लागि मेरो एकदम फेभरेट हो। सो ओके गाइज, अब चाहिँ मेरो भान्साको कार्यक्रम चाहिँ सिधिसकेको छ। अब चाहिँ म जानुपर्ने हुन्छ रेडी हुनको लागि। सुरुमा नुहाउन। म फेरि खाना पकाउनुभन्दा खाना पकाइसकेर मात्र नुहाउँछु कि, पकाउँदाखेरि उस्तै भइहाल्छ होइन। त्यही भएर अब भान्साको काम चाहिँ सक्यो, अब चाहिँ नुहाउन जानुपर्ने हुन्छ। यस्तो छ हाम्रो घर वरिपरिको नजारा चाहिँ दामी देख्छ यहाँ होइन। उता घर दाउरा सहरीकोट देख्छ, यताबाट चाहिँ गोर्खा स्कुल देख्छ त्यहाँ, अनि घोराही बजारको नजारा देख्छ। आजभोलि चाहिँ यहाँ धानहरू पनि छ। सो अब चाहिँ जाऊँ तल, नुहाउनु पर्ने हुन्छ, त्यसपछि रेडी हुनुपर्ने हुन्छ। रेडी हुँदैछु यहाँनिर। अब यहाँ अलमोस्ट रेडी भइसकेको छ भाइहरूको लागि, यस्तै छ। अब म चाहिँ रेडी हुनुपर्ने हुन्छ। कपाल सुकाइसकेँ रक्क, अब रेडी हौँ है त। म चाहिँ अब रेडी भइसकेँ, देख्न सक्नुहुन्छ। This is the looks for Bhaitika आजको लागि। अब हाम्रो चाहिँ सब यहाँ टिकाको प्रोग्राम रेडी भइसकेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ आजको आउटफिट यस्तो छ।
के
के छ अन्त?
यही लामो गरेर तिमीलाई।
हो त अब त्यति गर।
बिस्नेको ठिक छ, के भने अलि रातो किन यस्तो अधुरो भएको छ, अरू कलर मिला।
कार्यक्रम सकिसकेको छ। दाजु आज त नखाएर आउनु भएको छ। सो राइट गाइज, आज हाम्रो चाहिँ डे 3 हो अनि हामी जाँदैछौँ मैले खेल्न। यहाँ छ युवराज हेलवान। सो अब हामी जानुपर्ने हुन्छ है गाइजहरू, यस्तो छ हामी चाहिँ। ल let's go. Hello भन्नुहोस्, हेलो हेलो हेलो, मेरो च्यानलमा हेर्नु होला है। तेरो घरमा welcome छ, ऋतिकको घरमा ऋतिकलाई welcome छ, ऋतिकको घरमा रोशनलाई welcome छ। ऋतिकको घरमा बसेको छु नि त।
सन्चै हुनुहुन्छ?
खेल्छौँ है भोलि हामी यहाँ, भोलि खेल्न आऊँ कि तेरो घरमा?
केही भएन, खेल्नु न।
ल यस्तो भयो यहाँ दुई भाइ बराबर वाहन यिनीहरू। हाम्रो ऋतिक रोशन यहाँ को घरमा हामी छौँ। यस्तो ह्यान्सी ह्यान्सी भएर यिनीहरू गाइज। बाई बाई बाई, हाम्रो गुड्डुको घरमा सकिसकेको छ। गुड्डु नै गुड्डु टु बाई।
नाच्नु पर्यो है तपाईँ,
म नाच्नु सक्दैन कि, त्यही भएर म नाच्दैन।
नाच्नु पर्यो कि अबदेखि।
मेरो मुखमा हेरेर के काम के यति गोरो त म जिन्दगीमा।
चौधरी भाइ चाहिँ हाम्रो सपोर्टर है। ल कस्तो लागिरहेछ हाम्रो यो अल्फाको भैलो खेलेर?
एकदम सही लागिरहेछ। आज झन् गाडीको स्पोन्सर आइसक्यो।
हो
त्यसमा त झन् दिल्ली हेर्नु, भोलि बिहान बनाउने छर्लङ्गै बनाउने उज्यालो बनाउने भने रेडी हो म त।
यस्तो मजा त कहिले आएको थिएन। गाडीमा पुरै सुरुदेखि हुनुपर्ने।
अब गाडी छ, बाल छैन।
हो, अरू बेला त भट्किन्थ्यौँ, आज त के हो र होइन?
अरू बेला त घर जाऊँ भन्ने हो त्यो।
ल अनि दिदी दाइ ल बाई।
गाडीमा सुत्दिने आज।